हामीले उहाँलाई साथ दियौँ, लगभग लगभग 50 दिनभन्दा बढी भइसकेको छ। तर यो सरकारले कुनै पनि काम गर्न सकेन र यो सरकारमा जुन साथीहरू मन्त्री खान जाने र घरमा आउने, राम्रो गाडी चढ्ने, फोन गर्ने, यो स्टन्टबाजीले अब देश परिवर्तन हुँदैन। अब यो तरिकाले हामीले जान खोजेका होइनौँ। यो देशलाई साँच्चीकै परिवर्तन गर्ने साथीहरूको यो देशमा खाँचो छ। हिजोका राणा कालदेखि लगेर हिजोका शासन सत्ताका यी दलालहरूदेखि लिएर जेएनजीसम्म आइपुग्दा यो पुस्ताले सक्षम र राम्रो नेतृत्व नपाउने नै हो त। यी भारतीय दलालहरूले यो देश कहिलेसम्म लुट्ने, यो अमेरिकी दलालहरूले यो देश कहिलेसम्म लुट्ने, यो एनजिओका आइएनजिओका दलालहरूले यो देश कहिलेसम्म लुट्ने? म यिनीहरूलाई भन्न चाहन्छु, हिजो जति पनि साथीहरू, हाम्रा घाइते साथीहरू, कति साथीहरूलाई हिजो वार्तामा बोलायो, जुन दलालहरू मात्र प्रधानमन्त्री कार्यालयमा थिए, अरू साथीहरू गेटमा छटपट्टि राख्नु भएको थियो। यो कुरा हामीले नजिकबाट निहालिरहेका छौँ। यो कुरा हामी कदापि पनि स्वीकार्न सक्दैनौँ। म यो साथीहरूलाई भन्न चाहन्छु, हामीले सुशीला कार्की नेतृत्वको सरकारलाई असार साउनको बाढीमा पुल नहुँदा पनि उहाँलाई जेएनजी साथीहरूले लौरोको भूमिका खेलेर उहाँलाई खोला तराउनु भयो। तर त्यो खोला तरेर उहाँ जुन पदमा पुगिसकेपछि आफू खोला तर्नुभयो, तर त्यो लौरो बिर्सिनुभयो, जेएनजीका एजेन्डाहरू बिर्सिनुभयो, जेएनजीका मागहरू बिर्सिनुभयो, यो देशलाई कसरी निकास दिनुपर्छ भन्ने कुरा बिर्सिनुभयो र उहाँ अहिले कुनै पनि काम गरिराख्नु भएको छैन र उहाँलाई अब हामीले जसरी पनि घिसार्ने भन्ने यो तरिकाले हामी अगाडि बढिरहेका छौँ। उनीहरूबाट कुनै पनि परिवर्तनको आश देखिएको छैन। अर्को कुरा, यो साथीहरू जति पनि साथीहरू देश बाहिरबाट हामीलाई सहयोग गरिराख्नु भएको छ, जति पनि यी साथीहरू देशभित्रबाट सहयोग गरिराख्नु भएको छ, म यो साथीहरूलाई आह्वान गर्न चाहन्छु, हाम्रो लागि भएर हामीलाई एकबद्धता जनाएर साथ दिनुहोला भन्ने कुरा म जानकारी गराउँदै थुप्रै हामीले कार्यक्रम गर्ने घोषणा गरेका छौँ। यसको सुरुवात 16 गतिको कार्यक्रम हुनेछ। थुप्रै साथीहरूले यो परिवर्तनको निमित्त आफ्नो ज्यान गुमाउनु भयो। थुप्रै साथीहरू घाइते र अङ्गभङ्ग हुनुहुन्छ। थुप्रै साथीहरू अहिले पनि हस्पिटलको बेडमा छटपटाइराख्नु भएको छ। उहाँलाई उपचार गर्ने अहिलेसम्म पनि पैसा छैन, उहाँलाई कुनै पनि आर्थिक सहयोग भइरहेको छैन। अनि दुई चारजना मिडिया लगेर दुई चारजना साथीहरू जानुहुन्छ, 2500 2000 सहयोग गर्नुहुन्छ अनि फोटा खिच्नुहुन्छ, 50 लाख सहयोग गरे जस्तो उहाँहरूले मिडिया ट्रायल गर्नुहुन्छ। यो हामीले नजिकबाट निहालिरहेका छौँ। यी साथीहरूलाई, घाइते साथीहरूदेखि लगेर हाम्रा जुन हाम्रो अस्तिको कार्यक्रममा जति पनि साथीले आफ्नो बलिदान दिनुभयो, उहाँ साथीका उहाँहरूका अभिभावकहरूलाई, शहीदहरूका अभिभावकहरूलाई उहाँले डाइभर्ट गरेर पार्टीका झोलेहरूले आफ्नो पकेटतिर लाने काम गरिराख्नु भएको छ। उहाँलाई म खबरदार भन्न चाहन्छु। हामीले यत्रो परिवर्तन गरेर जुन सुशीला कार्की नेतृत्वको सरकारलाई साथीहरूले अगाडि बढाउनु भयो, हामी यो विषयमा ठिक छ उहाँले काम गर्नुहुन्छ भने।
त्यो भएर सामाजिक न्याय, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा मूलत राज्य सत्ताभित्र भएका या शासन प्रणालीभित्र भएका खराब चिजलाई ठिक ठाउँमा ल्याउनको लागि गरिएको आन्दोलन अब हामी एक भएर लड्नुपर्छ भन्ने एउटा ध्येय अनुसार उद्देश्य मुताबिक जुन यो आज एउटा पत्रकार सम्मेलन गरिएको छ, योबाट हाम्रो उद्देश्य के हुन्, हामी के गर्दैछौँ, हाम्रो आन्दोलन के हो र अहिले जेएनजी आन्दोलनले लिएर आएको उपलब्धिलाई संस्थागत कसरी गर्ने, यो भित्रको विकृति कसरी अन्त्य गर्ने भन्ने कुराहरू प्रधान हो भन्ने मलाई लाग्छ। र हामीले चाहिँ मूलत यो नेपाल मजदुर किसान के अरे मिटर ब्याज मजदुर किसान विरुद्ध किसान मजदुर आन्दोलनले केही चिजहरू हामीले यो चिजमा उठाउँदै आएका थियौँ। म त यहाँ सर पढेर सुनाउँछु। हामी यतातिर केन्द्रित छौँ। नम्बर 1, मिटर ब्याज आयोग जुन समाजमा हुँदै आए 2008 सालमा तमसुक च्यात्ने आन्दोलनको भयो। अहिले डिजिटल जमाना 2011-12 सालदेखि ब्याङ्क स्थापना गराएर अहिले पनि तमसुकबाट मान्छेको घरबार बिहेन गराउने, जबरजस्ती तमसुक गराएर तमसुकलाई व्हाइट बनाएर प्रमाणीकरण गराएर मान्छेलाई चाहिँ सुकुम्बासी बनाउने, मर्न बाध्य गराउने, यो जुन एउटा अन्य उत्पीडनको जुन जालो हामीले आन्दोलन गर्दै आयौँ। त्यो बिचमा चाहिँ गृह मन्त्रालयले मिटर ब्याज आयोग बनायो। यो भित्र मिटर ब्याज आयोग तिनवटा अध्यक्ष बने, गौरीबहादुर कार्की, तेजबहादुर कार्की र बाबुराम रेग्मी। अहिले जुन केपी लास्टमा अन्तिममा केपी शर्मा ओलीको सरकारले आयोग खारेज गर्यो। र यसै अन्तर्गत जस्तो हामीले अहिले के भनेको छ भने आयोग होइन, न्यायाधिकरण कार्यदल गठन गरी मिटर ब्याजसँग जोडिएका जाली तमसुक र प्रमाण बिना लेनदेन नभएका डिजिटल कारोबार नदेखेका चेकहरू खारेज हुनुपर्छ। त्यस कार्यदल बनाउनुपर्छ। कार्यदलमा नेपाल सरकारतर्फबाट त भयो, एआइजी राखिन्छ, न्यायाधीशहरू राखिन्छ, चार्टर्ड एकाउन्टेन्ट हुन्छ। अब कार्यदलमा हाम्रो पीडितको तर्फबाट पनि जनताको तर्फबाट पनि कार्यदलमा बस्न पाउनुपर्छ। कार्यदल गठन गरियोस्, त्योबाट छानबिन गरियोस्, एउटा यो छ। अर्को जुन वित्तीय ऐनका कुराहरू छन्, यहाँ समाज कहाँ कहाँ पुग्यो, विकास कहाँ कहाँ पुग्यो, ऐन के छ भने वित्तीय ऐन राणाकालको ऐन छ अहिले पनि। 2007 सालको ऐन, 2003 सालको ऐन, 2028 सालको ऐन, 2032 सालको ऐन भनेर ऐन चेन्ज गरिएको छैन। हामीले यहीँ नै झुक्क्याइएको छ। व्यवस्था परिवर्तन भए पनि मूलत यिनीहरू के अहिले सरकारमा वित्तीय ऐन चाहिँ चलाउनु हुन, अरू जे जे पनि मान्छौँ भन्छन् यिनीहरू। यो के हो भन्दाखेरि सामन्तरीकृत दलाल राज्य सत्ताको लास्ट अप्सन यही हो, उपज यही हो। तर हामीले भनेका छौँ राणाकालको वित्तीय ऐन चेन्ज गरेर जनमुखी वित्तीय ऐन लिएर आऊ भने यो छ एउटा। अर्को पूर्व आयोग, तिनवटा आयोग बने, ती आयोगहरूले चाहिँ प्रतिवेदन बनाए, कार्यविधि बनाए। त्यो आयोगबाट बनाइएको प्रतिवेदन कार्यविधि हामीलाई दिएको छैन। यसको सबभन्दा बदमास गर्ने गृह मन्त्रालयका त्यो शान्ति सुरक्षाका सहसचिव, म नामै खोलेर भनिदिन्छु। अब हामीले त्यहाँनिर फोकस गर्दैछौँ, ती चिजहरूलाई सार्वजनिक गर। हामी जुन सङ्गठनकर्ता, हामी जो आन्दोलनकर्ता छौँ, हामीसँग बसेर हताचार गरिएको छ, प्रतिवेदन सार्वजनिक गरेर कार्यविधि देऊ, एउटा यो छ। त्यसपछि गएर यो तमसुक खारेजी र व्यक्तिगत लेनदेनका कुराहरू, तमसुक अहिले के छ भन्दाखेरि पचासौँ लाखका करोडौँको तमसुक बनाएर 400, 500, 600, 1000 रुपियाँ लिएर जनप्रतिनिधिहरूको अहिले जनप्रतिनिधि लिगल बनाइएको छ। वडा सरकार, वडा अध्यक्षले त्यसमा 400-500 हजार के उसको जरिए राजस्व लिएर चाहिँ तमसुक प्रमाणीकरण गर्ने, त्यो प्रमाणीकरणको आएर उसले नलिएको पैसा नगरेको व्यवहार करोडौँ रुपियाँ मान्छेलाई घरबार बिलबाट झुन्डेर मर्ने अवस्था बनाइएको छ। बिना प्रमाणको एक त तमसुक खारेजी नै हुनुपर्छ भन्ने डिजिटल जमाना कहाँ कहाँ पुग्यो, तमसुकै खेती गरिरहेका छन्। तमसुक खारेजी हाम्रो मकसद हो। तैपनि तमसुकमा भित्र पनि जुन प्रमाणित गर्दाखेरि कमसेकम लिएको र दिएको प्रमाण हुनु पर्यो, त्यो तमसुक प्रमाणित गर्न पाउँदैन जनप्रतिनिधिले, यो राखेका छौँ। त्यसपछि चेकका मुद्दाहरू छन्। व्यक्तिगत लेनदेनमा तपाईँको अहिले प्रशासनले, पुलिसले, सरकारले 1 लाख रुपियाँ 2 लाख रुपियाँ लिएर बाटा हिँडे कोही भेट्यो भने सोर्स अफ इन्कम खैर थुनिदिन्छ भित्र। यहाँ पचासौँ लाख, 60 लाख, 70 लाखको चेक कसैले झुक्क्याएर थर्काएर धम्काएर काटेर लगेको त्यो सरासरी ब्याङ्किङ कसरी मुद्दा चलाएर उसलाई चाहिँ पूर्वपक्षको लागि अथवा मुद्दा फैसला गरेर जेल हालिन्छ फौजदारी कानुन लगाएर। त्यो भएर हामीले आर्थिक लेनदेन पारदर्शी गराउँ। उसले चेक 50 लाखको काटिया भने 50 लाख उसले लिएको पनि प्रमाण देखाउनु पर्यो। ब्याङ्क स्टेटमेन्ट बेगर, डिजिटल कारोबार बेगरमा भएका चाहिँ यी तमसुक चेकहरू खारेज हुनुपर्छ भनेर राखेका छौँ। त्यस्तै के छ भने अरू डिजिटल मिटर ब्याजमा परेका सम्पूर्ण मुद्दाहरू न्यायिक छानबिन बनाई प्राधिकरण गठन गरी छानबिन गरेर त्यसलाई टुङ्ग्याइयोस् भनेका छौँ। अर्को मिटर ब्याज र लघुवित्त आन्दोलनमा राज्यतर्फबाट र फटा सुदखोरको तर्फबाट गरेर लगभग 6000 हाम्रो 6000 मान्छे शहीद भएका छन्। यिनीहरूलाई
मेरा दुई शब्द यहीँ राख्छु। धन्यवाद।
धन्यवाद। वास्तवमा समाज झुटको ओढ्नी ओढेर सत्यताको गुणगान गाउने परिस्थितिले गरेर नै बिग्रेको हो। उहाँको भनाइप्रति हामी समर्थन छौँ र यसै गरेर आफ्ना भनाइ राखिदिनु हुनका लागि सुरेश घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस पत्रकार सम्मेलन कार्यक्रमका आयोजक साथी, पत्रकार साथीहरू र अरू विभिन्न सामाजिक न्यायका आन्दोलनमा जोडिएर काम गर्दै आउनुभएका सामाजिक अगुवाई साथीहरू, नेपाली राज्य सत्ता, नेपालको राज्य सत्ता मूलत व्यवस्था, सामाजिक न्यायका लडाइँ सारा चिज अहिले 2082 साल जेन्जी आन्दोलन मात्रै होइन, श्रृङ्खलाबद्ध रूपबाट हुँदै आएका छन्। जनताले विकल्प खोजेको छ, विद्रोह गरेको छ। मूलत यिनै जो हिजोदेखि आएका मान्छेहरू हामी दलाल भन्छौँ, बिचौलिया भन्छौँ, शासन संयन्त्र उनीहरूले कब्जा गरेका छन्। अहिले विश्वकै इतिहासमा 24 घन्टाको बिचमा सत्ता परिवर्तन भयो। यो सत्ता परिवर्तन चुनावको लागि थिएन। यसलाई जुन जेन्जी आन्दोलनले 23 गते उपलब्धि हासिल गर्यो, त्यसलाई रातारात उनीहरूले 24 गते केही अनावश्यक गतिविधिलाई बढावा दिएर उनीहरूले सत्ता कब्जा गरे। मूलत उनीहरू नै हुन्। यसमा हामी जो सामाजिक न्यायका आन्दोलनमा लडिआएका छौँ, 4 वर्ष 5 वर्षदेखि अनवरत लड्दै आएका छौँ, जस्तो लघुवित्त पीडितको तर्फबाट लड्दै आएका छौँ, मिटर ब्याज किसान मजदुर आन्दोलनमा लड्दै आएका छौँ। हामी मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन हाम्रो सामाजिक न्यायको आन्दोलन, मूलत अर्थतन्त्रसँग जोडिएको आन्दोलन, म त्यसको केन्द्रीय प्रतिनिधि पनि हो। हामीले एउटा कार्यक्रम चलाउँदै आएका छौँ र हामीले पनि घोषित कार्यक्रम 25 गतेबाट गर्नेवाला थियौँ। 23 गते जेन्जी आन्दोलन भयो, त्यसैमा हामी समाहित भयौँ। र अहिले के भन्दाखेरि भन्न खोजेको कुराहरू जेन्जीले लिएर आएका मुद्दा माग र हाम्रा माग हामी सबै एउटै हो। समाज समुन्नत हुनु पर्यो, देश विकास हुनु पर्यो, आर्थिक क्रान्तिको पाटो, यो भित्रका अन्याय अत्याचार उत्पीडन, जनमुखी कानुन, यी चिजहरूको विषयमा यही नै हो जेन्जीको आन्दोलन त्यही थियो। यो खोसिएर लगियो र यो भित्र जुन यही 16 गते पछाडि एउटा आन्दोलनको उद्घोष गरिएको छ। कुनै पनि आन्दोलन गर्दाखेरि, सङ्घर्ष गर्दाखेरि एजेन्डा एउटै भए पछाडि 4वटा 5वटा ग्रुप भएर गरेको कुनै अर्थ हुन्न, घोषणा गरियोस् भन्ने छ। र अरू जति पनि सामाजिक न्यायको आन्दोलन, कानुन मूलत के भन्दाखेरि कानुन जनमुखी कानुन हुनु पर्यो, कानुन परिवर्तन हुनु पर्यो। त्यो भए हुनाले कानुन परिवर्तन नभएसम्म, जनमुखी कानुन नबनेसम्म केही समस्या हुने छैन। यो अहिलेको परिपाटी, अहिलेको व्यवस्था, अहिलेको राज्य सत्ताबाट मात्रै हामीले उपलब्धि हासिल गर्दैनौँ। त्यो भएर अहिले जुन आन्दोलन घोषणा हामीले गरेका छौँ यसलाई के भन्दाखेरि अब सुरुवात हामी 16 गतेबाट हामी एक ढङ्गले नेपाल समृद्ध बनाउनको लागि, नेपाल देश जोगाउनको लागि र यहाँभित्र भएका सामाजिक न्यायका मुद्दा र आन्दोलनहरूलाई स्थापित त्यो आन्दोलन